शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएको अनुसन्धान तलका मध्ये कुन हो? अप्सन कमा घटनामूलक अनुसन्धान, अप्सन खमा खोजमूलक अनुसन्धान, अप्सन गमा कार्यमूलक अनुसन्धान, अप्सन घमा माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। अर्को प्रश्न, गुणस्तरीय शिक्षाको लागि लागत लक्षित विषय कुन हो? अप्सन कमा रहेको छ सामाजिक प्रभाव, अप्सन खमा रहेको छ भौतिक पूर्वाधार, अप्सन गमा रहेको छ समुदायको सन्तुष्टि, अप्सन घमा रहेको छ विद्यालयका क्रियाकलाप। यसको सही जवाफ रहेको छ भौतिक पूर्वाधार। यसैगरी अर्को प्रश्न रहेको छ, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा पाउने हक रहेको छ। शिक्षा डट पाउने हक रहेको छ। खाली ठाउँमा भर्नुपर्नेछ। क अनिवार्य, ख अनिवार्य र निशुल्क, ग निशुल्क र गुणस्तरीय, अप्सन घमा सर्वसुलभ र अनिवार्य। अनिवार्य र निशुल्क। अर्को प्रश्न, what will come at place of question mark of the following series? BF CS BF comma CS comma what HO comma it. Option comma DN, option खमा EK, option गमा रहेको छ EL, option घमा रहेको छ FJ। यसको सही जवाफ रहेको छ अप्सन ख EK। यसै अर्को प्रश्न, शिक्षकको पेसागत विकासक्रमको सबैभन्दा अन्तिम चरण तलका मध्ये कुन हो? अप्सन कमा रहेको छ नवप्रवेशी, अप्सन खमा रहेको छ अनुभवी, अप्सन गमा रहेको छ विशेषज्ञ, अप्सन घमा रहेको छ निपुण। यसको सही जवाफ रहेको छ विशेषज्ञ। यसैगरी अर्को प्रश्न रहेको छ, भानु माविको प्रार्थना समयमा रश्मिता लाइनमा सुरुबाट 10औं पछाडिबाट 12औं स्थानमा थिइन्। उनीपछि लगत्तै 3 जना विद्यार्थी थपिए भने लाइनमा जम्मा कति विद्यार्थी होलान्? अप्सन कमा रहेको छ 23 जना, अप्सन खमा रहेको छ 24 जना, अप्सन गमा रहेको छ 25 जना, अप्सन घमा रहेको छ 26 जना। यसको सही जवाफ रहेको छ अप्सन ख 24 जना। यसैगरी अर्को प्रश्न रहेको छ, विद्यार्थीमा समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने सक्षमता विकास गर्न कुन चाहिँ सिप सबैभन्दा बढी उपयोगी हुन्छ? कमा वैयक्तिक सिप, खमा सोचाइ सिप, गमा अन्तर्वैयक्तिक सिप, घमा नागरिक सिप। यसको सही जवाफ रहेको छ अन्तर्वैयक्तिक सिप। यसैगरी अर्को प्रश्न रहेको छ, तल दिएका अङ्कहरूको क्रम पुरा गर्नुहोस्। 8, 12, 9, 13, 10, 14 dot what. Option कमा रहेको छ 11, अप्सन खमा रहेको छ 16, अप्सन गमा रहेको छ 21, अप्सन घमा रहेको छ 26। यसको सही जवाफ रहेको छ अप्सन क 11। यसैगरी अर्को प्रश्न, शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य के हो?
अप्सन कमा रहेको छ न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु। अप्सन खमा विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास गर्नु। अप्सन गमा शिक्षक तालिममा हुने खर्चलाई कमी गर्नु। अप्सन घमा शिक्षकलाई पेसाप्रति उत्तरदायी बनाउनु। यसको सही जवाफ रहेको छ अप्सन क, न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु। यसै गरी अर्को प्रश्न रहेको छ, निकट दूर नियम केसँग सम्बन्धित छ? अप्सन कमा रहेको छ सिकाइ नियम, अप्सन खमा रहेको छ आनुवंशिक प्रेरक, अप्सन खमा रहेको छ मानव विकास नियम, अप्सन घमा रहेको छ व्यवहारवाद। यसको सही उत्तर रहेको छ, यसको सही जवाफ रहेको छ मानव विकास नियम। Please like and subscribe. Thanks for watching.